अर्जुन चौपारी गाउँपालिका वडा नम्बर 1 जुन नवग्रहको डाँडाबाट, मन्दिरको डाँडाबाट देखिएको यो दृश्य स्याङ्जाको, वाउ गजब देखिएको छ। ल यो तिजको रुख हेर्नुहोस् क्या ठुलो छ।
यहाँ आउनलाई अरूमा आउन भने यहाँ आउनु पर्दैन, उतैबाट छ बाटो। ऊ त्यहाँबाट देख्नु
के के छ यहाँ भन्नुहोस् त अर्जुन सर, अर्जुन काफ्ले सरलाई भन्नु त के के यो तलपट्टि देखिएको दृश्य?
उहाँकै नामबाट यो पालिका राखिएको हो।
होइन, यो बोटपट्टि जुन चाहिँ नि
बोटानिकल। अनि यो ढिस्को भएको चाहिँ के हो यो?
यो ओम डाँडा,
ओम डाँडा। अनि तलपट्टिको बस्ती भएको ठाउँलाई के भनिन्छ?
त्यसलाई रैते भन्छन्। मुख्य बजार यो माथिल्लोपट्टि छ।
तर बाटो चाहिँ राम्रो बन्छ।
हजुर, यो अर्जुन चौपारीको लगभग सबै यो क्षेत्रमा पिच भएको।
नवग्रह मन्दिर है, के छ त भित्र सबै हामी हेर्नेछौँ यसमा। स्याङ्जा अर्जुन चौपारी क्षेत्रमा हामी चाहिँ कृषि क्षेत्र देख्न सक्छौँ। निकै भिरालो क्षेत्रमा पनि यहाँ मकै बारी देख्न सक्छौँ, हरियाली मकैबारी। यो बस्तीहरू पुरानो बस्तीहरू छ। हामी यहाँ देखिरहेका छौँ, यहाँ निकै यो गार्डनिङ काम भइरहेको छ, यसको तारबारको काम भइरहेको छ। पछिल्लो क्रममा निकै चर्चामा रहेको नवग्रह स्याङ्जाको यो डाँडामा, अर्जुन चौपारीको डाँडामा। हजुरको
यो चाहिँ हामीले प्रदान गरेको हजुरहरूलाई स्वागत गरेको।
स्वागत गर्नुभएको, हस् thank you.
स्वागत। कुनै पनि पूजा सुरु गर्नु अगाडि पूर्व चाहिँ श्री गणेशको पूजा गर्नुपर्छ भन्ने मान्यता छ।
पूजा आराधना गर्नुको पूर्व अवसरमा अथवा पूजा गरेर मात्रै अरू पूजा गर्ने भन्ने धार्मिक मान्यता अनुसार सुरुमै गणेश मन्दिरलाई यहाँ देख्न सक्छौँ।
त्यही अनुरूप यहाँ गणेश, त्यसै गरी यतापट्टि हामी देख्छौँ।
त्यसै गरी यहाँ चाहिँ यो भन्छ अखण्ड दीप, कुल सम्झने ठाउँ, इष्ट देवता लगायतको हामी यहाँ देख्न सक्छौँ।
कहिले पनि निप्दैन।
राम्रो ठाउँमा रहेछ ल।
र पिउने पानीको सहित यहाँ व्यवस्था हुँदो रहेछ। यहाँ चाहिँ नवग्रहको हामी विभिन्न ढङ्गले यहाँ समेटिएका विषयवस्तुहरू हामी देख्न सक्छौँ। अब यहाँ यो नवग्रहलाई कसरी प्रस्तुत गरिएको छ त, यहाँ यो ढुङ्गामा कुदेर नवग्रहको एउटा चाहिँ कसरी यहाँ प्रस्तुत गरिँदैछ। सूर्य, चन्द्र, मङ्गल, त्यसै गरी बुध, बृहस्पति, शुक्र, शनि, राहु र केतु गरेर 9वटा ग्रहको चाहिँ यसरी सीमा एउटा नामाङ्कन गरेर एउटा ढुङ्गामा यसरी चाहिँ प्रस्तुत गरिएको छ। पञ्चमुख महाकालेश्वरको यहाँ चाहिँ हामी मूर्ति देख्न सक्छौँ।
ठ्याक्कै पशुपतिनाथकै
यो नेपालमा अर्को चाहिँ नि पशुपतिनाथमा छ यो खालको होइन, त्यस पछाडि यहाँ मात्रै पाइन्छ अन्त छैन। पञ्चमुखी के अरे यो साइजको
यो होइन, यो चारवटा मुख चाहिँ कुन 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 शिव हुन् त?
के के हुन् भन्ने के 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 हुन् भन्ने खालको आयो कि।
ए अब शिव ब्रह्मा विष्णु महेश्वर त्यसरी चाहिँ गरेको छ के।
ल भन्ने यसको मुख्य चिज त्यो हो, यो हो मुख्य नवग्रहको।
हरियो चौर बनाइएको छ यहाँ, यस्तो राम्रो चौर छ। अब यहाँ हामी देख्न सक्छौँ यो नवग्रहको मुख्य स्तम्भ भनौँ कि यसको मूर्ति राखिएको, अनावरण गरिएको स्थल यहाँ छ। यहाँ चाहिँ शनिबार मात्रै खुल्दो रहेछ, अन्य दिन यहाँ भित्र जान पनि प्रतिबन्ध गरिँदो रहेछ।
भाइ अलि।
नेपालकै पहिलो नवग्रह मन्दिर अर्जुन चौपारी गाउँपालिका स्याङ्जामा रहेको छ र तपाईहरूले यो दृश्य पनि देख्न सक्नुहुन्छ।
नेपालको पहिलो नवग्रह मन्दिर अर्जुन चौपारी गाउँपालिका स्याङ्जा। यसको चाहिँ
यहाँ नवग्रहहरू
2081 साल फागुन 6 महिनाबाट यहाँ शुभारम्भ भएको भन्ने बुझिएको छ। र यो एउटा पर्यटकीय गन्तव्यको रूपमा यहाँ यो निर्माण भइसकेपछि यहाँ आन्तरिक र बाह्य पर्यटकहरू यहाँ दर्शन गर्न आउने गरेको भिड हुँदो रहेछ। यसरी।
व्याख्या गर्छु।
भित्र गएर।
सम्पूर्णमा नमस्कार। नेपालकै पहिलो नवग्रह मन्दिरमा यहाँहरूलाई हार्दिक नमन तथा स्वागत व्यक्त गर्न चाहन्छु। स्वागत छ तपाईँहरूलाई। र सबैभन्दा पहिला हाम्रो चाहिँ यो स्तम्भको बारेमा म व्याख्या गर्न गएँ र स्तम्भ 27 फिट अग्लो छ र सबैभन्दा माथि रातो वस्त्रले ढाकेको सौर्य ब्रह्माण्डीय शक्तिहरूलाई चुम्बकीय शक्तिद्वारा खिचेर ल्याइएको छ भने यहाँ चाहिँ सकारात्मक शक्तिको मात्रै आगमन भएको छ। र यो मिरर राखिएको कारण नकारात्मक शक्ति भूत पिशाच मरिमसन अल्पकालले मरेका रुखभिरबाट चाहिँ यस्ता मृत आत्माहरू देवताको शरणमा आउन खोज्छ र यिनलाई रिफ्लेक्स गरेर ऐनाको विकिरणले फर्काइएको छ भने यहाँ सकारात्मक शक्तिको बी पोजिटिभ शक्तिको मात्रै आगमन इन्ट्री भएको छ भने नकारात्मक शक्तिलाई भगाइएको छ है। र बिहानको सूर्योदय किरण स्तम्भमा टक्लक्क पर्दछ भने अस्ताउँदो किरण पनि तपाईँको यही स्तम्भमा परेर अस्ताउँछ। र पूर्व पश्चिम उत्तर दक्षिण यहाँका स्थानीय देवताहरू, यो पूर्वमा यो गैरामा नजिकै जलबराह देवी, पश्चिममा यो गैरामा नजिकै काला भैरव हजुरहरूले दर्शन गरेको र उत्तरमा यो झपुल्लो रुख भएको ठाउँमा रिठा झाँक्री हुनुहुन्छ भने दक्षिणमा स्वयं पञ्चकन्या माता भगवती हुनुहुन्छ। र चारवटै स्थानीय देवताहरूको आकाशीय डिस्टेन्स दूरी स्तम्भमा बराबर पर्न जान्छ र नौ भुजामा अवस्थित नवग्रहका मन्दिरहरू छन् र यो 144 वर्षको कुम्भ मेला पारेर थपना गरिएको, ताकि जुनसुकै बेलामा नवग्रहको मन्दिरहरूको थपना गर्न मिल्दैन मूर्तिहरूको। र यिनीहरूले एउटै कलर पनि रुचाउँदैनन्, यहाँ फरक फरक कलर छ भने मङ्गल र राहुलाई एउटै कलर छन् सेतोमा, तर त्यहाँ चाहिँ सेतो लाइनले फरक बनाएर राखिएको छ कि तपाईँको चाहिँ एउटै कलर त रुचाउन्न भने एउटै समयमा यिनीहरूलाई राख्न सकिँदैन। त्यही भएर 144 वर्षको कुम्भ मेला पारेर थपना गरिएको है। र नेपालका ठुला विद्वान ज्योतिषीहरू, इन्डियाका ठुला विद्वान ज्योतिषीहरू, यहाँका हाम्रो पालिका प्रमुख प्रकाश तिवारी लगायत जनप्रतिनिधि, बुद्धिजीवी, गाउँलेहरू सबैको राय सुझाव लिएर उपयुक्त घडीपोला समातेर थपना गरिएको हो भने यो चाहिँ एउटा चाहिँ ग्रहहरू यहाँ नौ भुजामा अवस्थित छन् र यी चक्र पनि नौवटा छन्, झन्डा पनि नौवटा छन् र हामी मङ्गल ग्रहबाट सुरु गर्छौँ। र यी नौवटा चक्रमा शनिबार 108 108 हुँदाखेरि त्यो डालीमा नौ प्रकारका अनाज छन् जौतिलको सहित। त्यो हातमा लिएर ती मन्त्रहरू जप्दै लास्टमा लगेर तलतिर अन्न विसर्जन गर्ने ठाउँ छ नौवटा मौलाभित्र, त्यो मौलाभित्र लगेर विसर्जन गर्ने, ताकि मेरो ग्रह नराम्रा ग्रहहरू यहीँ छोड्छु, यहीँ विसर्जन गर्छु, यहीँ अन्त्य गर्छु भन्ने आफ्नो परिवारको नाम जप्ने, अनि त्यसरी चाहिँ विसर्जन गरेर टिकोपाती गरेपछि यहाँको पूजा विधि सकिन्छ भने पारी माता पञ्चकन्या देवीको यहाँ चाहिँ 8वटा देवी देवताहरूको दर्शन गर्नुभयो शिव पार्वतीसित र पारी 9वटा पुऱ्याउनको लागि पारी माता भगवतीको दर्शन गर्नुहुन्छ हजुरहरूले। र माता भगवतीको मन्दिर परापूर्वकालमा 2200-2400 राज्य हुँदाखेरि भुले राजाहरूले स्थापना गरेको मन्दिर हो। र त्यहाँ चाहिँ पहिला खराको छानो, सेउलाको छानो, खराको छानो, ढुङ्गाको छानो, सिमेन्टको अनि सिमेन्टको हुँदै आएको छ भने त्यहाँ चाहिँ 5वटा कन्या केटीहरू पूर्व दिशाबाट खेल्दै जाँदाखेरि हराएर यो ठाउँमा चाहिँ केटी चोरो भनेर केटी चोर केटी चोर हुँदा हुँदै केटी चौर, पहिला चाहिँ केटी चौरले चिनिएको थियो भने अहिले चाहिँ नवग्रह मन्दिरले चिनिएको छ यो ठाउँ। र पारी 27 नक्षत्र, 12 राशि, 9वटा ग्रहका बिरुवाहरू छन्। आफआफ्ना चाहिँ राशिहरूका बिरुवालाई दर्शन गर्न सक्नुहुन्छ र शनिबार विशेष राशिमा विशेष ग्रहको बिरुवाको फेदमा गएर पनि पूजा लाउन सक्नुहुन्छ भने तलतिर 108 पिपलहरू छन्, तिनको चाहिँ शनिबार व्रत हुनेले परिक्रमा गर्न सक्नुहुन्छ। यही नै हो यहाँको विशेषता। दैनिक तपाईँको एभरेजमा 100-150 जना हुन्छन् भने कम्ती हुँदा पनि कुनै दिन त अब पूजा गर्ने नहुने, जस्तै बुधबार पर्दा होइन, सोमबार बुधबार कुनै दिन चाहिँ अलिक कमी नै हुन्छन् भने फुल पोखरा, काठमाडौँ, लुम्बिनीबाट श्रद्धालु भक्तजनहरू आउनुहुन्छ।
कुन कुन ठाउँबाट आउनु?
मेन त तपाईँहरूको नेपालकै पहिलो नवग्रह मन्दिर भएको कारणले गर्दाखेरि आउनुहुन्छ।
यसको के हुन्छ भन्ने मान्यता हो त यहाँ दर्शन गर्दाखेरि?
यस चाहिँ यहाँ आएर दर्शन गरिसकेपछि मनमा छुट्टै आनन्द, शान्त, ग्रह शान्त गर्नको लागि, नवग्रह शान्त पार्नको लागि आउनुहुन्छ।
यो दश ग्रह थियो।
शनिबार दशग्रह कटाइन्छ। यहाँ चाहिँ हाम्रो चाहिँ नौ चक्र घुम्दै जाँदा फेदमा चाहिँ अभिषेक हुन्छ र नाम गोत्र सोधेर
राहु रिसाएको के के रिसाएको भन्छ नि,
र ग्रह अनुसार अब हामीले हेराउँदाखेरि अहिले चाहिँ ग्रह गोचरीहरू यसले दुःख दिएको छ भनिन्छ, त्यसलाई चाहिँ यहाँ चाहिँ वैदिक मन्त्रद्वारा पाठ पढेर चाहिँ स्वस्ति शान्ति गर्ने काम हुन्छ।
कुनै इन्ट्री।
फी यहाँ तोकिएको छैन सर, यहाँ शून्य रेटमा पनि ग्रह कटाउन सकिन्छ। सञ्चालन भएको 1.5 वर्ष नाग्यो। अहिले चाहिँ फाउन 6 गते 81 सालको फाउन 6 गते यसलाई स्थापना गरिएको भने 82 सालको फाउन 6 गते यो चाहिँ वर्ष दिन भएर आएर अहिले 1.5 वर्षमा चल्दैछ। यो चाहिँ
1100 जतिको उचाइमा छ।
हजुर हजुर प्रचार प्रसार हुँदैछ, अझ हुँदै पर्ने छ। र अनि यहाँ चाहिँ अब टाढाबाट आउने जाने भक्तजनहरूलाई चाहिँ उचित वासस्थानको व्यवस्था अब चाहिँ आवश्यकता छ यहाँको।
अनि बाटो हाम्रो चाहिँ त्यहाँसम्म त मूल गेटसम्म त हाम्रो बाटो पिच भएर आएको छ भने यहाँ थोरै हल्का कच्ची भएको कारणले गर्दा 100-150 मिटर जति यति पिच हुन अरू जरुरी छ र यही नै हो सर।
कति रोपनी क्षेत्रफलमा फैलिएको छ त यो नवग्रह मन्दिर क्षेत्र?
यो नवग्रह मन्दिर क्षेत्र अब तपाईँको नवग्रह मन्दिरदेखि पञ्चकन्यासम्म र यो धार्मिक जलप्रवाह मन्दिर वन छ यहाँ। यो चाहिँ तपाईँको 1 किलो वर्ग किलोमिटर फैलिएको छ चारैतिर हिसाब गर्दाखेरि।
सेवक हुनुहुन्छ, नाम फेरि भनिदिनु न।
हजुर, नाम तिलक प्रसाद देवकोटा।
हस्, thank you.
धन्यवाद।
को छेउछेउमा यो दुबो रोपिराखेको छ। साँच्चै यो दुबोको ऐतिहासिक र वैज्ञानिक कारण पनि यहाँ चाहिँ भर्खरै गुरुले बताउनु भएको थियो। र साँच्चै यो
राजा मात्र भन्न सक्दिनँ।
दर्शनार्थीहरू लड्ने लगायतको एउटा समस्यालाई निराकरण गर्न त्यसले काम गर्छ भने यहाँ पानी सोस्ने काम पनि यो दुबोले गर्छ भनेर यसरी चाहिँ पुष्ट्याइ गर्नुभएको छ। र पछिल्लो क्रममा 1.5 वर्षदेखि सञ्चालनमा आएको नवग्रह यो ग्रह शान्ति गर्नको लागि उपयुक्त गन्तव्यको रूपमा पोखरा, काठमाडौँ, बुटवल लगायतका ठाउँबाट यहाँ आउने गरेको कुरा यहाँ चाहिँ सेवकले बताउनु भएको थियो।